फेरि नयाँ भिडियो लिएर म आइसकेँ। क्लास 12 कै हो क्वेसन, अरू क्वेसन अगाडि सल्भ भएको अरू भिडियोमा छन्। अब 11 नम्बरको एन्सरमा हामी छौँ। अब कसरी एन्सर गर्ने पहिला क्वेसन पढौँ। A rectangular coil of 50 turn hangs रहेछ, hangs vertically in a uniform magnetic field of magnitude 10 को power -2 tesla, so that the plane of the coil is parallel to the field. The mean of the coil is 5 centimeter. यति यति सब भनेको छ। It's mean wide जे भनौँ, मिन भन्नेपछि सबैको त्यो हुनसक्छ। के भन्न खोजे, the mean height of the coil is 5 centimeter and ल ठिक छ, सबैको होला। गिभन हामीलाई एन्सरसँग मतलब चाहिँ एन्सर निकाल्ने हो। Number of turn of coil, turn of coil N equal to 50। Magnetic flux density Tesla देख्नेपछि magnetic flux density B equal to 10 को पावर -2 टेस्ला। अब अरू के दिएको छ हामीलाई? अब हामीहरूलाई दिएको छ लेन्थ। अब लेन्थ लेखिदिउँ हामीले सिधै 5 centimeter, WIDTH wide W equal to 2 centimeter. यसलाई ब्रेथ पनि भन्न मिल्छ है वाइडलाई, फेरि यो झुक्किनुलाई ब्रेथ पनि लेखिदिन्छु, BREADTH breadth पनि लेख्न पाइयो, वाइड भन्यो भने सेमै हो। अनि अब यसको अर्को पेजमा गरौँ है। अब हामीले ब्रेथसम्म लेखेका थियौँ। ब्रेथसम्म लेखेपछि हामीहरूको अब अरू के दिएको छ भने चाहिँ एङ्गल टु डिफ्लेक्ट, हल्का हल्का मिलाएरै लेख्छु मैले कहीँ कहीँ त्यो फेरि 30 डिग्री। अनि अर्को अब टिओ कता के दिएको छ भने चाहिँ TORSION, यो भने टाउ नै हो। यो कोही छ भने चाहिँ 10 को पावर -9 न्युटन मिटर। अब हामीलाई निकाल्ने के भनेको छ भनेपछि करेन्ट, यो सजिलो रहेछ क्या। Current I equal to what? Now we know that हामीलाई थाहा छ कि टाउ इक्वल टु बिना कस थिटा हुन्छ। बिना भन्ने कोही केटीको नाम सम्झे हुन्छ क्या, यो थाहा पाउनुको लागि टाउ इक्वल टु बिना कस थिटा। बिनाको फर्मुला भन्दा अगाडि टाउ छ, टाउको भ्यालु 10 को पावर -9 दिएको छ। बी भनेको म्याग्नेटिक फ्लक्स डेन्सिटी हामीलाई कति दिएको छ भनेपछि 10 को पावर -2 इन्टु I निकाल्ने हो, इन्टु टर्न चाहिँ 50 थियो, इन्टु एरिया भनेको 5 इन्टु 2, सबै मिटरमा छन् तर यो चाहिँ सेन्टिमिटरमा रहेको छ भन्ने मैले देखेँ भनेपछि यसलाई सेन्टिमिटरलाई मिटरमा लाउनलाई के गर्नु पर्यो भनेपछि यसलाई डिभाइड बाई 100 गर्नु पर्यो, यसलाई डिभाइड बाई 100 गर्नु पर्यो कि नै थाहा होला तपाईँहरूलाई पनि। कस एङ्गल चाहिँ कति आएको छ 30 डिग्री। अब कुरो आयो 10 को पावर -9 इक्वल टु 10 को power -2 into I into 100। अब म तपाईँहरूलाई त्यसरी गरेर देखान्न, म सिधै गरेर देखाउँछु। 5 डिभाइड बाई 100 गर्ने बेला 0.05 आयो, 0.02 अवश्य आउँछ, त्यही पनि म गरेर देखाइदिन्छु। 0.02 आयो इन्टु कस 30 भनेको कति हुन्छ? अब यो त साइन त्यतिको भ्यालु थाहा पाउनु पऱ्यो हामीले। साइन 60को भ्यालु भनेपछि कसको हुन्छ भने चाहिँ अन्डर रुट 3/2 हुन्छ। अन्डर रुट 3/2, अन्डर रुट 3/2 चाहिँ कस 30को भ्यालु हुन्छ। अब ORR हामीले गर्नु पर्यो भनेपछि अब यिनी सबलाई यता ल्याइदिउँ, आईलाई भरि उता राखौँ भने आई यता राखौँ, 10 को पावर -9 यहाँ माथि भयो, यो तल 10 को power -2 into 50 into 0.05 into 0.02 into under root 3/2। I equal to calculation बुझ्नु ल, 10 को पावर यो माथि जान्छ, प्लस हुन्छ। प्लस भएपछि टेनको पावर नाइनबाट टू घटाएपछि कति हुन्छ भन्दाखेरि टेनको पावर माइनस सेभेन हुन्छ। डिभाइड बाई अब यो टूले फिफ्टीलाई गर्ने 25 कट्यो, इन्टु 0.05 इन्टु, मैले सजिलो तरिकाले क्यालकुलेसन गरिरहेको छु, अहिलेसम्म क्यालकुलेटर प्रयोग गरेको छैन। और I equal to अब क्यालकुलेट गरौँ, अब 25 into 0.05 into 0.02 हो है यो, टू इन्टु रुट थ्री, यसको एन्सर आयो 0.0433 डिभाइड बाई माथि टेनको पावर माइनस सेभेन, टेनको पावर माइनस सेभेन डिभाइड बाई 0.0433, यो आउँछ I equal to 2.3 into टेनको पावर माइनस सिक्स एम्पियर करेन्ट। अब हामीहरूलाई क्वेसनमा सोधेको पनि यही हो। 11 नम्बरमा के लेखिदिउँ भनेपछि therefore the STRENGTH strength of the CURRENT current is 2.3 into टेनको पावर माइनस सिक्स एम्पियर।